उपत्यकाभित्र।
त्यसै गरी रिद्धि सिद्धिका नेत्रजी, लिटो ट्याक्सीका हाम्रो सानो पूर्व सानीजी।
चालक, सहचालक, त्यहाँका कर्मचारीहरूले ड्रेस लगाउने कुरा एउटा कमसेकम आइडेन्टिटीको निम्ति पनि, चिनिनको निम्ति पनि, परिचयको निम्ति पनि, केही समस्या पर्दा भन्न पनि सक्छ त्यो यात्रुले, त्यसका निम्ति चाहिँ यो ड्रेस लगाउने कुरा। त्यस्तै गरी त्यसले परिचय पत्र, जस्तो कर्मचारीले अनिवार्य रूपमा परिचय पत्र चाहिँ लगाए जस्तै उसले परिचय पत्र पनि लगाउने कुरा जुन हामीले आज अभियानको रूपमा अगाडि बढाएका छौँ, यसको शुभारम्भ गरेका छौँ, यो धेरै महत्त्वपूर्ण कुरा छ। सँगसँगै यातायातका साधनहरू, सार्वजनिक यातायातका साधनहरूमा चाहिँ सरसफाइको कुरा, गाडीहरूमा जुन सरसफाइको कमीले सरसफाइ नगर्दाखेरि त्यहाँ यात्रुहरूले अत्यन्त पीडा बेहोर्नुपर्छ। त्यसकारण चाहिँ सरसफाइको कामलाई पनि प्राथमिकतामा राख्ने, दिनभरि आम मान्छेसँग सम्पर्कमा रहने मान्छेको चाहिँ बोली भाषा, उसको व्यवहार असाध्यै राम्रो हुनुपर्छ, यात्रु मैत्री व्यवहार हुनुपर्छ, यात्रु मैत्री बोली हुनुपर्छ। म तपाईँहरू अन्यथा नठान्नु होला व्यवसायी साथीहरूले, यहाँ चाहिँ चालक, सहचालक र कर्मचारी साथीहरूले तपाईँहरूको बोलीको कारणले पनि कतिपय चाहिँ यात्रुहरूले निकै धेरै पीडा बेहोर्नु परेको छ। उनीहरू चाहिँ तपाईँको चाहिँ दिनभरि काम गर्ने मुड अफ भएर चाहिँ काममा लाग्नुपर्ने हुन्छ। यो देख्दा सानो तर धेरै महत्त्वपूर्ण कामको शुभारम्भ हामीले गरेका छौँ। यसलाई चाहिँ निरन्तरता दिउँ र यो सम्पूर्ण रूपमा यसलाई चाहिँ लागू गर्ने गरी अगाडि बढाउँ। त्यसमा मन्त्रालय सम्पूर्ण रूपमा सहयोग गर्न तत्पर छ भन्ने कुराको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। क्यासलेस सिस्टम चाहिँ लागू हुनु पर्यो भन्नुभयो। हामी आम रूपमा चाहिँ यो अनलाइन सिस्टममा लैजाँदैछौँ सबै यो पेमेन्टको सिस्टमलाई। त्यस्तै गरी चाहिँ अब तपाईँ हामी मिलेर चाहिँ अनलाइन टिकेटिङ मा पनि जाउँ। एयरलाइन्स जस्तै चाहिँ गाडीमा, बसमा, अब यो चाहिँ लोकल बसमा सम्भव नहोला, कमसेकम लामो दूरीका बसहरूमा चाहिँ हामीले त्यो सेवा पनि उपलब्ध गराउन सक्छौँ। त्यस ढङ्गले पनि सोच्नु हुनका निम्ति म सबैसँग अनुरोध गर्न चाहन्छु।